नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले जाडो महिनामा तातो तातो गुन्द्रुक, भटमास र आलुको झोलको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब गुन्द्रुक चाहिँ यो आलो गुन्द्रुक हो, मैले आफैले घरमा बनाएको। अब गुन्द्रुक चाहिँ आफूलाई कति चाहिन्छ त्यही अनुसार लिन सक्नुहुन्छ। मैले एक घाम मात्रै सुकाएर आलै छ, सुकेको छैन। अब आलु उसिनेको आलु 3वटा, भटमास लिएको छु मैले थोरै। अब टमाटर 4वटा मसिनो काटेको। मैले ग्यास बालीवरी कराई बसाइसकेँ। अब कराईमा तेल लाउँदैछु मैले 3 चम्चा जति। अब तेल तातिसकेको छ। अब सुरुमा हामीले भटमास भुट्नुपर्छ। अब भटमासलाई चाहिँ रातो रातो हुने गरेर भुट्नुपर्छ। ल भटमास पाकी पनि सक्यो, मैले निकाल्दैछु अब एउटा बाउलमा। भटमास राख्दा त मिठो पनि हुन्छ, प्रोटिन पनि प्रशस्त मात्रामा पाइन्छ, हेल्दी हुन्छ। अब मेथी दाना थोरै त्यही तेलमा। अब मेथी पनि कालो कालो भइसक्यो। अब जिरा दाना थोरै पड्काएको छु। अब जिरा दाना पड्काइसकेपछि चाहिँ हामीले लसुन राखेको छु सिलौटामा किच्याएको, अदुवा पनि किच्याएको सिलौटामा राखेको छु। मसला मसिनो भन्दा यसरी किच्याएकै मिठो हुन्छ। अब हामीले एकैछिन फ्राई गर्नुपर्छ अदुवा लसुनलाई। धेरै मसला पनि चाहिँदैन, मसिनो पार्नु पनि पर्दैन। प्याज एउटा अनि हरियो खोर्सानी एउटा। अब पिरो चाहिँ आफूले कति खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब रातो रातो भइसक्यो अदुवा लसुन पनि। अब आलो गुन्द्रुक हो। अब गुन्द्रुक राखेर एकछिन भुट्नुपर्छ। यो गुन्द्रुक चाहिँ मैले आफै घरमा बनाएको हो। हजुरहरू पनि बनाउनु चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। आफूले बनाएको गुन्द्रुक चाहिँ साग पखालेर बनाइन्छ, सफा हुन्छ, खानुलाई पनि मिठो अमिलो भएको छ। अब एकछिन फ्राई गर्नुपर्छ गुन्द्रुकलाई। यो आलो गुन्द्रुक हो, अब त्यति राम्रो फ्राई त हुँदैन, नभए गुन्द्रुक चाहिँ फ्राई गरेकै मिठो हुन्छ। अब आलु राख्नुपर्छ। अब अहिले काटेको टमाटर मसिनो, बेसार आधी चम्चा, सानो चम्चाले, मसला चम्चाले, नुन स्वाद अनुसार। अब मजाले हामीले चलाउनुपर्छ। अरू तरकारी जस्तो धेरै मरमसला तेल राख्नु पर्दैन। एकदम छिट्टो, हतारको बेला छिट्टो मिठो तरिका हो गुन्द्रुक पकाउने चाहिँ यो। अब छोपेर हामीले 1-2 मिनट पकाउनुपर्छ। आलु पनि पाकिसकेको छ, टमाटर चाहिँ अब पाक्नुपर्छ। टमाटर मैले फेरि एउटा थपेँ, अलिक कम जस्तो लाग्यो, फेरि थप्दैछु एउटा। टमाटर चाहिँ धेरै भएकै मिठो लाग्छ मलाई चाहिँ गुन्द्रुकमा। किचेको अदुवा पनि थोरै थपेँ मैले। अब छोपेर 1-2 मिनट पकाउनुपर्छ। मजाले चलाउनुपर्छ। अब टमाटरलाई पाक्नु दिनुपर्छ, चलाउनुपर्छ, कुच्याउनुपर्छ। कश्मिरी धुलो खोर्सानी राखेको छु मैले आधी चम्चा। कलर पनि राम्रो आउँछ, पिरो हल्का हुन्छ। अब अघि भुटेको भटमास राख्दा त झनै मिठो हुन्छ। भटमासमा प्रोटिन पनि प्रशस्त मात्रामा पाइन्छ। त्यस कारणले गर्दाखेरि यसरी आलु भटमास गुन्द्रुक बनाउँदा त हेल्दी पनि हुन्छ। अब मजाले चलाउनुपर्छ। जाडो महिनामा चाहिँ गुन्द्रुकको झोल असाध्यै मिठो हुन्छ।
आलु मजाले कुच्याउनु पर्छ अनि झोल बाक्लो हुन्छ। आलु कुच्याएपछि चाहिँ यसरी उसिनेको आलु राख्यो भनेदेखि चाहिँ चाँडो हुन्छ, छिट्टै हुन्छ। अरू तरकारीभन्दा चाहिँ गुन्द्रुक चाहिँ छिट्टो पाक्छ। अब हामीले कतिको रस खाने हो त्यही अनुसार हामीले रस लगाउनु पर्छ। मैले चाहिँ तातै पानी लगाएको छु, जाडोमा छिट्टो हुन्छ तातो पानी राख्दाखेरि। उम्लिनु पनि सुरु भइसक्यो। अब 1-2 मिनट छोपेर हामीले उमाल्नुपर्छ। अब रस कतिको खाने त्यही अनुसार राख्नुहोला। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। चामलको चौलानी राख्दा नि हुन्छ, पहिला माले चौलानी राख्नुहुन्थ्यो, अब अहिले चाहिँ चौलानी सबैले खान छोडिसक्नुभयो। मैले चाहिँ पानी नै राखेको छु आलु कुच्याएर। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। मैले चाहिँ तातो तातो खानासँग खाएको, हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।